नमस्कार छ। आज हामी एउटा विषयमा रहेर देशको विषयमा, क्रिस्चियन समुदायको विषयमा रहेर आज कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ एलिजर तामाङ, उहाँसँग कुराकानी बातचित गर्नेछौँ। नमस्कार जयमसी,
नमस्कार, जय मसीह, धन्यवाद।
कस्तो हुन्छ?
म एकदम ठिक छु।
पछिल्लो समयको जुन जेनजी आन्दोलनपछि क्रिस्चियन समुदाय एउटा तरङ्गित भयो, क्रिस्चियन समुदाय धेरै परिवर्तन भयो।
हजुर हजुर
बहुमतको प्रधानमन्त्री पनि देश छोडेर भाग्नु पर्ने अवस्था आयो र सैनिकको ब्यारेकमा उहाँ लुकेर 10 दिनसम्म बस्नुभयो।
हजुर हजुर
र त्यसपछिको अवस्था जेनजीको आन्दोलन विद्रोह यसरी उग्र रूप लियो कि नेताहरूको व्यक्तिगत घरहरू पनि जलाउने काम भयो, अथवा हामी सबैलाई थाहा छ।
हजुर हजुर
र विश्वको ध्यान नै नेपालले यसरी खिच्यो कि यो सम्पूर्ण समुदाय नै चकित पनि भयो।
हजुर।
तपाईँ यो समग्रमा अहिले रिपोर्टिङ पनि गरिरहनु भएको छ, तपाईँले अभियन्ताको रूपमा काम पनि गरिरहनु भएको छ, यो समग्रलाई तपाईँले कसरी हेरिरहनुहुन्छ?
यो घटना एकदम दुःखदायी घटना हो। यसलाई विभिन्न एङ्गलबाट हामीले हेर्न सकिन्छ। एउटा राजनीतिक एङ्गल छ भनेदेखि, एउटा दृष्टिकोणले हेर्न सकिन्छ भनेदेखि चाहिँ अर्को दृष्टिकोण चाहिँ हामी संसारमा कोही पनि व्यक्ति छैन धर्म नमान्ने, र धार्मिक हिसाबले अनि त्यो आध्यात्मिक हिसाबले पनि हामीले हेर्न सकिन्छ।
राजनीतिक दृष्टिकोणले हेर्न सकियो।
अनि हिसाबले, धार्मिक हिसाबले, हजुर,
भनेपछि राजनीतिक हिसाबले, सामाजिक हिसाबले र धार्मिक दृष्टिकोणले पनि यो मुभमेन्टलाई, यो विद्रोहलाई, यो आन्दोलनलाई हेर्न सकियो।
ए हजुर हजुर एकदम,
भनेपछि आजको पाटो चाहिँ हामी अलिकति होइन यो आत्मिक भनौँ एउटा धार्मिक दृष्टिकोणले हेर्नेछौँ।
हजुर हजुर
कसरी हेर्नुहुन्छ? अब सामाजिक र राजनीतिक पाटो आफ्नो ठाउँमा छ।
हजुर। यो कुरो यस्तो छ, नेपालमा बहुत धार्मिक व्यक्तिहरू बसिएको छ, बहुभाषी बसिएको छ, बहुसंस्कृति संस्कार छ।
ओके।
तर एउटा कुरो के हो भने बहुधर्म संस्कृति भए तापनि तर यहाँ एक प्रकारको दुईटा आध्यात्मिक हिसाबले कुरा गर्ने दुईटा शक्तिको जहिले पनि द्वन्द्व भइरहेको हुन्छ। एउटा अन्धकारको शक्ति, एउटा ज्योतिको शक्ति, अँध्यारो उज्यालो।
अँध्यारो र उज्यालो।
अनि त्यसपछि अर्को कुरो के पनि भन्न सकिन्छ भनेदेखि चाहिँ हामीले यो सबै सिक्वेन्सले हेर्दै गर्दाखेरि आजभन्दा पहिलाको सरकारहरूको उनीहरूको गतिविधि, त्यसपछि एउटा क्रिस्चियन आस्था, नेपालमा 10वटा धर्मलाई चाहिँ राज्यले रेगुलाइज गराएको छ, परिचय गराएको छ, चिन्हारी गराएको छ, तीमध्ये मान्यता दिएको छ, तीमध्ये क्रिस्चियन अथवा इसाई पनि एक हो।
मान्यता दिएको छ।
तर नेपालको परिवेशमा एउटा हेर्दै गर्दाखेरि क्रिस्चियन समुदायलाई धेरै पेलिएको, हेपिएको, थिचिएको, मिचिएको र धेरै दमन शोषण गरिएको भेटिन्छ।
यो बहुसङ्ख्यक धार्मिक मानिसहरूले अल्पसङ्ख्यकहरूलाई पेलेको भन्न खोज्नुभएको?
अनि अल्पसङ्ख्यकलाई पनि पेलिएको, तर अर्को कुरो भनेको चाहिँ क्रिस्चियन समुदायमाथि बढी खनिएको देखिन्छ, जस टार्गेट चाहिँ क्रिस्चियनहरूलाई मात्र गरेको देखिन्छ।
विशेष टार्गेट चाहिँ क्रिस्चियनहरूलाई।
र त्यसपछि एउटा कुरो म तपाईँलाई होइन, म तपाईँलाई एउटा कुरो के भने क्रिस्चियनहरू सत्यको पक्षमा बोल्छ, त्यही कारण टार्गेट गरिन्छ है।
अनि क्रिस्चियनहरूलाई टार्गेट गर्नु कारण के छ?
सत्य त काम गर्छ, सत्यको पक्षमा बोल्छ र सत्य ईश्वरको चाहिँ भक्तिजनहरूको कारणले पनि गरेको हुन्छ। अर्को कुरो म एउटा कुरो के भन्छु भने अहिलेको यो पहिलाको सरकार छ नि, जस्तै नारायण काजी गृहमन्त्री थियो,
नारायण श्रेष्ठ माओवादीको।
श्रेष्ठ, हजुर, उहाँ हुँदै गर्दाखेरि मैले 3-4 चोटि क्रिस्चियनहरूको हकहितको कुरा लिएर म गएको थिएँ, तर उहाँले सुन्नै भएन। र त्यसपछि मैले एउटा च्यालेन्ज के गरेको थियो भन्दाखेरि चाहिँ तपाईँ धेरै टाइम टिक्दैन भनेर भनेको थिएँ। मैले मिडियामा बोलेको पनि छु, नारायण काजीको सरकार धेरै टिक्दैन, किनभने क्रिस्चियनमाथि अन्याय गर्ने कुरामा उहाँ चुप्प रहनुभयो र अझै क्रिस्चियनमाथि नै कराई गर्दै जानुभयो भन्ने कुरा चाहिँ उहाँको सरकार टिकेन। म सत्य कुरो भन्छु यो कुरो चाहिँ। अनि अर्को कुरो फेरि गृहमन्त्री फेरि रवि लामिछाने बन्यो। रवि लामिछाने पनि मैले एउटा वार्निङ के दिएको थियो भनेदेखि, के भनेको थियो भनेदेखि जसले क्रिस्चियनमाथि अन्याय अत्याचार गर्छ त्यो सरकार टिक्दैन र त्यसकोले उसको सरकार छिटो ढल्छ र त्यो छिटो टिक्नेवाला छैन भने त रवि लामिछानेले एउटा कुरो के गर्यो भन्दाखेरि चाहिँ सत्य कुरो भन्नुपर्छ कि 77वटा जिल्लाको सिडिओमा चाहिँ उहाँले पत्राचार गर्नुभयो, क्रिस्चियनहरूलाई निगरानी गर्नु, वचन विदेशी वक्ताहरू आएर वचन बोल्न नदिनु र यस्तोहरू संस्थाहरूलाई निगरानी गर्नु भनेर जब गर्यो, उसको पनि सरकार गयो, परिपत्र गरेको थियो।
हजुर। जिल्लामा। त्यसलाई परिपत्र भन्छ।
र त्यसपछि अर्को एउटा मैले आध्यात्मिक हिसाबले हेर्दै गर्दाखेरि पछि पनि मैले एउटा कुरा के कुरा गरेको थिएँ भने क्रिस्चियन डिस्कोले प्लस बाइबली शिक्षा अनुसार यो आध्यात्मिक हिसाबले कुरा गर्दै गर्दाखेरि, आत्मिक हिसाबले कुरा गर्दै गर्दाखेरि अर्को एउटा कुरो के पनि भइरहेको थियो भनेदेखि जब क्रिस्चियनमाथि अहिलेको जुन सरकार छ, जुन केपी ओली साथै रमेश लेखक गृहमन्त्री हुनुहुन्थ्यो, र यो सरकारले एउटा कुरो के गरिरहेको थियो भन्दाखेरि चाहिँ क्रिस्चियन समुदायमाथि जुन सुसमाचार बाइबलले भनेको छ, जाओ सबै देशलाई चेला बनाऊ, पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ र सबैलाई सुसमाचार सुनाऊ भनेर चाहिँ यो आदेश आज्ञा हो नि त बाइबल शिक्षा।
क्रिस्चियन दृष्टिकोणले तपाईँलाई भन्दै हुनुहुन्छ।
जो जो क्रिस्चियन महान आज्ञा, जो जो क्रिस्चियनहरू धर्मावलम्बीहरू जो ख्रिस्ट यीशुलाई अँगालेका छन्, ख्रिस्ट यीशुमाथि विश्वास गरेका छन्, ख्रिस्ट यीशुलाई उहाँहरूले के अरे अनि पछ्याएका छन्, उहाँहरूले यो सत्य यो कुराहरू पछ्याउनै पर्छ, यो काम गर्नै पर्छ।
महान आज्ञा हो यो त।
तर यसलाई बन्देज गराउने काम गर्नुभयो। यतिसम्म गर्यो कि तपाईँले देख्नु भएको होला, समाचार र संरक्षण गरेको कुरा केही इस्युहरू हामीले नै बुलन्द पनि गरायौँ। उदाहरणको निम्ति केही समयमा नै एउटा मान्छे मानव भएर जन्मेपछि, एउटा मानव अधिकार हिसाबले जन्मेपछि मर्नु उसको जुन प्रकारले दाह संस्कार गर्नु पर्ने उसको अधिकारभित्र पर्छ, त्यो पनि गर्न दिएन। उदाहरणको निम्ति हामीले दोलखाको घटना लिन सकिन्छ। मान्छे मरिसकेको छ, खाल्टो खनिसकेको छ, तर पनि गाड्न दिएन है, त्यो समस्या।
यो केन्द्रीय सरकारले त गरेको होइन नि त फेरि यो।
अनि केन्द्रीय सरकारभन्दा केन्द्रीय सरकारको संरक्षणभित्र त्यति बेला गृह मन्त्रालयले एक स्थानीय सरकार गरे पनि, तर देशको नीति नियम त कसको माने?
स्थानीय सरकारले चाहिँ त्यहाँ गरेको देखियो।
केन्द्रकै मानेको हो नि त। केन्द्रकै संविधान अनुसार, केन्द्रकै कुरा अनुसार यो कुराहरू भएको देखिन्छ। त्यसपछि अर्को कुरो के हो भनेदेखि 23 लाख त मकवानपुरमा घट्यो त्यो घटना। मान्छे 3 दिनसम्म लास खनेर बाटोमा राख्दाखेरि पनि के गर्यो, गनाइसके अवस्थामा पनि त्यहाँ लास गाड्न दिएन।
गनाइसकेको थियो।
त्यस्तो घटनाहरू छिटपुटमा भइरहेकै थिए। अर्को कुरो के छ भनेदेखि हामी क्रिस्चियनहरू, कतिजना क्रिस्चियन इसाई धर्म मान्ने मान्छेहरूले सुसमाचार सुनाउने रोक लगाइसकेको थियो, यहाँ बन्देजै गरिसकेको थियो। कसैले अलिकति यसो परमेश्वरको बारेमा भन्यो कि थुनेर हाल्ने, दुःख दिने, यतिसम्म गरे कि एकजना विदेशी धर्म प्रचार गरेकै नाममा देश निकाल गरियो क्या। त्यो घटना धेरै नै भएको छ, 1-1.5 महिना मात्रै भएको थियो।
त्यो विदेशी दानियल हुन्।
हजुर, दानियल भन्ने एउटा व्यक्तिलाई। र यसपछि एउटा मैले देखेको कुरो चाहिँ के हो भने, जब मैले एउटा त्यति बेला भनिसकेको थिएँ कि मैले कति कुनै मिडियाहरू बोलेको पनि थियो, मेरो कन्सेप्ट चाहिँ अब यो सरकार टिक्दैन, यो नेपालमा ठुलो भूकम्प जाँदैछ, नेपालमा ठुलो एउटा विपत्ति आउँदैछ भनेर मैले भनेको थियो।
हो।
तर अनि अर्को कुरो त्यति कुरो भनिसकेको अवस्था पनि थियो।
अगमवाणीको रूपमा भन्नुभयो।
प्लस एउटा कुरो यो कसैले नचेको घटना जो जेनजीहरूले एउटा आन्दोलन सुरु गर्नुभयो र कहिले पनि यस्तो घटना अहिलेसम्म इतिहासमा भएकै थिएन। यो जुन दुई तिहाईको सरकारको दम्ब थियो त्यो 27 घन्टा पनि टिकिन क्या, त्यो भाग्नुपर्ने अवस्था आयो।
ठिकै हो।
मैले यो कुरो किन गर्दैछौ भन्दाखेरि सुन्नुहोस् है, क्रिस्चियनहरूको आस्था र विश्वास अनुसार मान्छे मान्छेलाई सतावट गर्नु त्यो एउटा कुरो होला, तर ईश्वरसँग जब च्यालेन्ज गरिन्छ नि, परमेश्वरसँग च्यालेन्ज गरिन्छ कि नि, त्यो संसारको कुनै पनि शक्तिले ठेक्न सक्दैन क्या। जस्तै केपीले के सम्झ्यो, रमेशले के हामी दुई तिहाईको सरकार छ, कसले के छ, यो क्रिस्चियनहरू जम्मा छ होला 10-15 लाख पैसा क्रिस्चियनहरू, यिनीहरूले के गर्न सक्छ भन्ने एउटा कुरो आकलन थियो। त्यही कारणले गर्दा उनीहरूले दबाउ दबाउ दबाउ।
होइन, केही समय अगाडि पनि संसदलाई सम्बोधन गर्ने क्रममा केपी ओलीले त बाइबलको कुरा बोल्नुभएको थियो।
हजुर,
उहाँले त्यो न्यायको कुरा जो चाहिँ सोलोमनको अगाडि चाहिँ दुईटा महिला आयो, बच्चा चाहिँ कसको भन्ने कुरा, उनले चाहिँ यो कुरा चाहिँ बाइबलमा रहेको छ, सोलोमन राजाले लेखेको छ भनेर उनले त भन्नुभएको थियो नि त फेरि।
यो होइन, यो चाहिँ होइन, यो चाहिँ एउटा कुरो के हो भन्दाखेरि चाहिँ त्यसलाई एउटा उहाँले मुखले त बोल्यो तर व्यवहारमा गर्नु भएन, न्याय त दिएन नि त। क्रिस्चियनहरूको मुद्दा मुखले मात्र क्रिस्चियनहरू हो, उहाँले त्यो
मुखले मात्रै समर्थन प्राप्त जस्तो भयो।
बोलिसकेपछि केही हप्ताभित्र म भन्छु, त्यही हप्ताभित्र चाहिँ क्रिस्चियनहरूलाई पक्रेर जेल हाल्यो नि त, थुनामा हाल्यो नि त। मुखले चाहिँ न्याय दिनुपर्छ भनेर बोल्यो तर मनमा त त्यो एउटा कुरो सत्य कुरो म भनिदिन्छु, त्यो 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 चाहिँ उसको मनले बोलेको, म भन्छु एउटा मनले बोलेको होइन, त्यो कुनै व्यक्तिले क्रिस्चियनहरू भोट ब्याङ्क बनाउनको निम्ति कुनै व्यक्तिले त्यो चाहिँ कथाको रूपमा स्क्रिप्ट गरेर भन्न लगाएको हो कि त्यो आफ्नो मनले हृदयले एकदम यो हो भनेर गरेको होइन, क्रिस्चियनहरूको हकहितको लागि काम गर्नु बोल्नुपर्छ भनेर गरेको हृदयदेखि गरेकै छैन।
होइन, उनले त्यो हो हो हो,
तर उसले चाहिँ के गर्यो, त्यो चाहिँ कसैले एउटा व्यक्तिले जो कोही पनि पात्र हुनसक्छ, ती व्यक्तिहरूले चाहिँ त्यो पार्टीहरू जो चाहिँ क्रिस्चियनहरूको भोट देखाएर क्रिस्चियनहरूको भोट ब्याङ्क बनाएर अब राजनीति क्षेत्रमा अगाडि गर्न चाहने केही व्यक्तिहरू केही तत्त्वहरूले चाहिँ त्यो जबरजस्ती त्यो केपीले बोल्न लगाएको।
कसले भन्न लाग्यो होला? त्यो पात्रले त भन्न लाग्यो।
किन यो जबरजस्ती बोल्न लगाएको हो भन्दाखेरि चाहिँ केपी ओलीले बोलेको त्यही हप्ताभित्र क्रिस्चियनहरूको पक्राउ गरे चाहिँ यदि क्रिस्चियनहरूको हक हितको निम्ति काम गर्ने व्यक्ति हो भने त्यो त्यति बेला त्यसलाई अनि त्यो जेल हाल्नु दिनु हुने थिएन नि त।
सुन है, अब त्यो कुरा त भयो, सुन्न, त्यो बच्चा जुन कथा उसले भने नि, त्यो बच्चालाई चाहिँ सुलेमान राजाले दुई फ्याक भएर आफ्नो लगाऊ भनेको छ नि, तर त्यो बच्चा छ सानो बच्चा, र त्यसलाई नै आधार मान्ने हो भने त्यही बच्चाको आधारमा फेरि यहाँ सानो सानो बच्चा मारियो।
हजुर हजुर हजुर, त्यही त भन्दैछु त।
त्यो उसले त्यो कथा भनेर त्यसपछि यहाँ चाहिँ बच्चाहरूलाई गोली हानियो होइन, जेन्जीहरूलाई चाहिँ मारियो।
होइन होइन, त्यही भएर मैले एउटा कुरो
के छ यो कथासँग? यो कथा र त्यो जेन्जीहरूको कथासँग त मिल्न मिल्न खोज्छ जस्तो लाग्यो, मिल्यो पनि।
होइन यो होइन, म अलिकति आध्यात्मिक हिसाबले आत्मिक हिसाबले कुरा गर्दाखेरि यो द्वन्द्व, यो एउटा अन्धकारको शक्ति र ज्योतिको शक्तिको त्यो एकदम जहिले लडाइँ भरेको हुन्छ। प्रत्येक मान्छेको हृदयमा एउटा पोजिटिभ र एउटा नेगेटिभ आत्मा हुन्छ, कसले के कुरो सुन्छ भन्ने कुरा हुन्छ है। धेरै जस्तो मान्छेहरू अहिले नेगेटिभ कुरा सुनिरहेको हुन्छ, पोजिटिभ कुरा सुन्दै सुन्दैन, पोजिटिभ कुरामा लाग्दै लाग्दैन, नेगेटिभ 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 हुँदा हुँदै मान्छे हत्या हिंसा विभिन्न किसिमका अनैतिक क्रियाकलापहरू गरिन्छ।
सुन्दैन।
यो नेगेटिभ भाइबको कुराहरू सुनेर, नेगेटिभ अन्धकारको शक्तिहरूको कुराहरू सुनेर त्यो व्यवहारमा गरेको छ भने पोजिटिभ गर्नेहरू पनि छ, पोजिटिभ कुराहरू गरेको छ।
होइन, बाइबलमा शासकहरू छ नि, शासकहरू चाहिँ कस्तो हुनुपर्थ्यो सर, कस्तो हुनुपर्थ्यो?
अनि मैले तपाईँलाई भन्नु खोजेको, तर मैले भन्नु खोजेको कुरो चाहिँ के हो भनेदेखि मैले एउटा पोइन्टमा के आउँछु भनेदेखि चाहिँ जब क्रिस्चियनहरूमाथि आने अत्याचार गरियो कसैको केही हुँदैन, त्यसको एउटा भनाइ छ नि, सांसारिक भनाइ पनि भगवान हुन्छ भन्थ्यो नि त है, ईश्वर हुन्छ परमेश्वर हुन्छ भन्थे।
सतावट गरियो, ईश्वर हुन्छ, भगवान हुन्छ,
तर यहाँ एउटा कुरो के नेपाल देशको क्रिस्चियनहरूको कन्डिसन के थियो भनेदेखि कुनै पनि सरकार क्षेत्रबाट पनि छैन, कुनै व्यक्तिले पनि सपोर्ट छैन, कुनै पनि व्यक्ति धर्मै हिसाबले पनि हिन्दू राष्ट्र ठुलो भन्दैछ, बुद्धिस्टले पनि सपोर्ट गर्दैन, विभिन्न कसैले पनि सपोर्ट गर्दैन नि त क्रिस्चियनलाई।
दमन छ।
क्रिस्चियनले एक्लो एक्लिन्छ।
होइन, यो यही कुरालाई त तपाईँलाई सपोर्ट मैले गरेको थिएँ।
अनि मैले भन्नु खोजेको जब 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 हजुर
कस्तो कसो भने जुन बेलामा चाहिँ तथ्याङ्क निकाल्यो नि, अरू धर्मको महललाई निकालिएन, पछि निकालियो।
हजुर हजुर हजुर
त्यहाँ पछि के भने केही नेताहरूले के भने यदि धर्मको महल यो निकाल्यो भने द्वन्द्व आउँछ, किन क्रिस्चियनहरूको चाहिँ धर्मको महलमा चाहिँ क्रिस्चियनहरू बढेको छ, त्यसकारण अब यो देखायो भने ठुलो चाहिँ यो विद्रोह हुनसक्छ होइन, चाहिँ धर्मयुद्ध हुनसक्छ।
हजुर हजुर
त्यस कारण चाहिँ क्रिस्चियनहरूलाई चाहिँ त्यो धर्मको महलमा चाहिँ घटाएर चाहिँ देखाएको, केही मात्रा केही प्रतिशत मात्र बढेको देखाइयो।
हो हो,
यो पनि सम्बन्ध छ केही त्यस्तो?
मैले छ त्यो कुरोमा एकदम म आउनै लागेको थिएँ, तपाईँले भन्नुभयो। तब एउटा कुरो के हो भनेदेखि मैले अघिदेखि के कुरो चाहिँ आध्यात्मिक कुरामा दुईवटा कुरोको सङ्घर्ष चाहिँ भइरहेको छ, एउटा पोजिटिभ नेगेटिभ कुरामा। तर हाम्रो नेपाल सरकारका नेताहरू चाहिँ पोजिटिभ कुरामा होइन, नेगेटिभ कुरामा बढी लागेको फोकस गरेको देखिन्छ। कसरी भनेदेखि भ्रष्टाचार गर्ने कुरामा, घुसखोरी गर्ने कुराहरूमा, हत्या हिंसा गर्ने कुरामा हत्या पनि गरिएको छ।
छ।
त्यसपछि हत्या भएको कारणले गर्दा यो सरकार ढलेको छ। त्यसपछि विभिन्न अनैतिक क्रियाकलापहरू हाम्रो नेताहरूले एउटा कुरो भन्यो भनेदेखि
होइन, 10 आज्ञामा त सर हत्या नगर्नु, चोरी नगर्नु होइन।
त्यही त त्यो कुरो छँदैछ। मैले भन्नु खोजेँ हाम्रो नेताहरूले नेगेटिभ कुराहरू धेरै सुन्यो र त्यो कुराहरू ईश्वर यो के कुराहरू हुँदैन, परमेश्वर यो के कुरो हुँदैन, परमेश्वरले त्यो कुरो त मनै पर्दैन। जब परमेश्वरलाई मन नपर्ने कामहरू गर्नुभयो नि, तब बाइबलमा विभिन्न किसिमका कथाहरू तपाईँ हामी देख्न सकिन्छ, विभिन्न किसिमका स्टोरीहरू विभिन्न समयमा कार्यभारहरू भएको देखिन्छ। त्यस्तै अब दाउदकै जीवनमा हामीले हेऱ्यौँ भनेदेखि जब ऊ व्यभिचारमा फस्यो नि, उसको जीवन कति खस्किएको थियो, उसले कति उ गर्यो। अर्को कुरो भनेको चाहिँ घमण्ड भन्ने शब्द छ क्या। घमण्ड गर्ने व्यक्तिहरूको जीवनमा कस्तो हुन्छ भन्ने कुरो बाइबलमा प्रशस्त लेखेको छ। र केपी ओलीले पनि र कसैले पनि सरकारमा भएका तत्त्वहरूले एउटा कुरो त्यो व्यक्तिहरूले चाहिँ के गरेको थियो, घमण्ड गरेको कुरा पनि देख्यो। यी सबै कुरो हुनुमा घमण्डको पराकाष्ठा पनि हो। यही लिएर एउटा कुरो के भन्न खोजेको भनेदेखि चाहिँ हाम्रो नेपालमा रहेका नेताहरूले चाहिँ ईश्वरीय कुराहरू, आध्यात्मिक कुराहरू भन्दा पनि बाहिरी कुराहरूमा ध्यान दिएको कारणले गर्दा ईश्वरबाट यो प्रहार हो जस्तो मलाई लागेको छ खासै।
होइन, बाहिर त्यहाँ छ जस्तो कि बाइबलमा लेखेको छ कि घमण्डीहरूलाई उहाँले तिरस्कार गर्नुहुन्छ, नम्रहरूलाई उहाँले प्रेम गर्नुहुन्छ।
हजुर हजुर, प्रेम गर्नुहुन्छ नम्रहरूले देश गर्नेछ।
भने शासक अधिकार, पृथ्वीको अधिकार दिन्छ भनेको छ। त्यस कारण चाहिँ नम्रता साथसँग चाहिँ यदि जनतासँग शासन गर्यो भने जनताले मुटु नै दिइहाल्छ।
हजुर हजुर हो,
यदि चाहिँ घमण्डले रह्यो भने त मुटु नै त चुडाउँदछ होइन।
रहेछ हो एकदम।
यो त देखियो
अर्को कुरो के हो भन्दाखेरि म एउटा स्पष्ट अर्को कुरा पनि के भन्छ, तपाईँले भनेको कुराहरूमा म के थप्न पनि चाहन्छु भनेदेखि एउटा बाइबलमा मिश्र भन्ने राजा फारो राजा थियो मिश्र देशमा।
मिश्र देशमा।
मिश्र देशको फारो कहाँ जब इजरायलहरूले दुःख भयो परमेश्वरको आराधना गर्नको निमित्त मलाई जहाँ डाँडामा जान दिनु र मेरो परमेश्वरको आराधना गर्नको निम्ति हामीलाई छोडिदिनु भन्दाखेरि छोडेन है। त्यसपछि मोसा गए, बिन्ती गरे, होइन मैले होइन होइन हो बिन्ती गरे
अनि त्यो चाहिँ परमेश्वरले चाहिँ त्यो मिश्रमा इजरायलको दुःख देख्नुभयो र उहाँले त्यो निकाल्ने योजना उहाँसँग थियो।
हो हो
त्यसकारण चाहिँ मोसालाई प्रयोग गरेर परमेश्वरले त्यो आराधना गर्न हामी जान्छौँ भनेर चाहिँ भन्दाखेरि फारोले विपत्ति कुरा भन्नु भएन,
लाई जान्छौँ। हजुर हो हो। त्यसपछि फारोले यो कुरो सुनेन।
सुनेर
त्यसै हिसाबले मैले यो नेपाल कन्टेक्स्टमा जोड्नु खोजेको चाहिँ क्रिस्चियनहरूले कति विज्ञप्ति जारी गरे, कति बिन्ती गर्न गए नेपाल सरकारमा, सम्बन्धित निकायहरूमा, हजुर ल हामीलाई पनि मर्न चाहिँ गाड्ने ठाउँ दिनुहोस् न, बाँच्नलाई होइन कि मरेपछि पनि गाड्ने ठाउँ दिनुहोस् न, स्वतन्त्र रूपले आफ्नो विश्वास आस्था अभ्यास गर्न पाउन त्यो व्यवस्था गरिदिनु पर्यो भनेर चाहिँ सरकारसँग बिन्ती गरेको हो नि त।
बाँच्नलाई होइन।
तर सरकारले यो कुरो सुनेन। तिमीहरू अल्पसङ्ख्या हो, तिमीहरूमा त्यस्तो उ गर्ने कहाँ राज्यले गर्न सक्छ र? अनि त्यसपछि व्यवस्था भएको कारणले गर्दा कसैले यो कुरो सुनेन। जुनै सरकार आए पनि सुनेन। प्रचण्डको सरकार आयो सुनेन, प्रचण्डले बोली मात्रै त्यो, त्यसपछि केपी ओली सरकार आयो सुनेन, त्योभन्दा अगाडिको सरकारले पनि सुनेन। र क्रिस्चियनहरूले त बिन्ती गरिरहेकै छ त, लौ न हामीलाई त आफ्नो धर्म संस्कृति संस्कार अनुसारको एउटा अभ्यास गर्ने ठाउँ चाहियो, अभ्यास गर्नेलाई अभ्यास गर्न त स्वतन्त्र रूपले दिनु पर्यो, हामीलाई अरू केही नै चाहिँदैन राज्यबाट, तर हामीलाई चाहिँ एउटा असल नागरिक हो, हामी यो देशमा बाँचेका छौँ र त हामीलाई चाहिँ हाम्रो परमेश्वरको, हाम्रो परमेश्वरलाई राम्रोसँग एउटा के अरे सद्भाव हिसाबले काम गर्ने मौका दिनुहोस् र सद्भाव हिसाबले सङ्गति गर्ने अवसर दिनु भन्दा पनि यो राज्यले त्यो कुरो व्यवस्था गर्नुभयो। त्यसपछि एउटा कुरो म भन्छु कि यो सरकारमा एउटा जसरी मिश्र देशमा विपत्ति आयो नि, त्यसरी नै अहिले पनि यो सरकारमा विपत्ति आइरहेको छ।
विपत्ति आयो।
म एउटा आज तपाईँको मिडियाबाट घोषणा एउटा कुरो के गर्न चाहन्छु भने यदि अहिलेको सरकारले पनि यो कुरो सुनेनन्, क्रिस्चियनहरूको व्यवस्था गर्नुभयो भने, क्रिस्चियनहरूको माग पुरा गरेन भने अझ ठुलो विपत्ति आउँदैछ।
के आउँछ यस्तो?
त्यो कुराहरू मान्छेले सोच्नै सक्दैन, मान्छेको दिमागमै छैन। भोकमरीको कुरा आउन सक्छ, ठुलो युद्ध हुन सक्छ, धेरै ठुलो महाकार हुन सक्छ,
त्यो त सङ्केत देखिसकेको छ अहिले।
होइन? सङ्केत देखिसक्यो मात्र होइन, त्यो सुरुवात पनि भइसकेको छ। र त्यति मात्र नभइकन यो देश रहला नरहला भन्ने पनि हुन्छ। नेपाल देश भन्ने जुन नाम निशाना छ नि अहिले, त्यो त्यसको पनि प्रश्न चिन्ह उठ्छ कि यदि क्रिस्चियनहरूलाई यो कुरा सम्बोधन गर्यो, क्रिस्चियनहरूको हकित गर्यो भने परमेश्वरले यो देशलाई रक्षा गर्नुहुन्छ। किनभने बाइबलमा एउटा कुरो चाहिँ धार्मिकताले देशलाई उचाल्छ भनेको छ क्या, धार्मिकतामाथि परमेश्वरको अनुग्रह रहन्छ भन्ने कुराहरू लेखिएको कारणले गर्दा धार्मिक हिसाबले कुरा गर्दाखेरि, बाइबल हिसाबले कुरा गर्दाखेरि यदि क्रिस्चियनहरूलाई यो देशले चिनाउन सक्यो, देशले क्रिस्चियनहरूको पीडा बुझ्न सक्यो भने अहिले सुशील कोइरालाको जुन नेतृत्व सरकार छ नि, सुशीला कार्कीको नेतृत्व सरकार छ नि, अथवा पछि कुनै सरकार आउँछ नि, जसले यो कुराहरू बुझ्छ, क्रिस्चियनहरूको भावना बुझ्छ र क्रिस्चियनहरूको समस्या समाधान बुझ्छ, त्यो सरकार टिकाउ हुन्छ।
सुशीला कार्की।
म 100 ग्यारेन्टी दिन्छु। र तपाईँलाई एउटा कुरो जति पनि मान्छेहरू हेरिरहनु भएको तपाईँलाई नोट गरिराख्नुहोस्, यो एलिजर तामाङले भनेको कुराहरू हो। जबसम्म ईश्वरलाई यति राष्ट्रले ईश्वरको जुन कुराहरू बुझ्छ नि, ईश्वरको मान्छेहरूको समस्याहरू बुझ्छ, ईश्वरीयताको मान्छेहरू, ईश्वरीय भावनाको मान्छेहरूको भावनालाई कदर गर्छ, त्यो देश परमेश्वरले रक्षा गर्नेछ। यदि त्यो गरेन भनेदेखि चाहिँ यो देशमा अझै ठुलो विपत्ति आउने कुरा छ। अनि त्यही कारणले गर्दा म एउटा कुरो के भन्न चाहन्छु, यो विपत्ति मैले अघि नै भनिसकेँ, यो देश नै रहन नसक्ने अवस्था पनि हुनसक्छ।
फेरि बाइबलमा त इतिहास 2 त्यसको 7:14मा त तिमीहरू मतिर फर्क्यो भने म तिमीहरूको देशलाई पनि निको पारिदिन्छु।
हजुर, बचाउने छु, निको पार्छु। हो, मैले भनेको छु नि, हाम्रो यहाँ नेपाल देशमा के के छ तपाईँलाई थाहा छ? एउटा भ्रष्टाचारी छ, सबभन्दा ठुलो जरो भ्रष्टाचारी, त्यसपछि घुसखोरी, त्यसपछि हत्या गर्ने कुराहरू, यो देशको निर्माणदेखि नै यहाँ हत्याको कुराहरू आएको छ, रगतको खोलो बगेको छ।
हजुर। जसको
तपाईँले हेऱ्यो भनेदेखि गोपाल राज्यदेखि, लिच्छवी कालदेखि, राणा शासनदेखि, राजाकालदेखि र अहिले लोकतन्त्र गणतन्त्रको स्थापना पनि के माथि भएको छ? रगतमाथि भएको छ। अनि त्यसपछि अब यदि यो देशमाथि उनीहरूको हृदय जो धार्मिक मान्छेहरू, धर्मजनहरू जब शासक सत्तामा पुगेर यदि ईश्वरप्रति उनीहरूको मन फर्क्यो भनेदेखि यो देशमा भएको यो जति पनि विकृति विसङ्गतिहरू छ हटेर जान्छ क्या।
भनेपछि तपाईँले भन्नुहुन्छ क्रिस्चियनहरूले मात्र यो देशलाई अब बचाउन सक्छन् र क्रिस्चियनहरूको कन्ट्रिब्युसन फेरि यो आन्दोलनपछि, यो युवाहरूको आन्दोलनपछि के चाहिँ डिस्ट्रिब्युसन वा योगदान गरे वा कन्ट्रिब्युसन गरे, केही त्यस्तो छ तपाईँले?
एउटा कुरो होइन,
वा किन लिडरसिप त सबभन्दा बढी चर्चहरूले दिन्छ।
संसारमा एउटा होल ग्लोबलाइजेसनको कुराहरू आउँछ। यो देशहरू द्वन्द्वहरू भयो भने, मारकाट गर्ने पनि कुराहरू जति पनि छ नि, तर बचाउने कुराहरूमा प्रायः जसो क्रिस्चियनहरूको ठुलो हात छ। अहिले यो जन आन्दोलनको कुराहरूमा पनि एउटा कुरो सत्य कुरो हो भनेदेखि यो ग्लोबलमा एउटा कुरो सबै कुराहरू चलिरहन्छ। नेपाल देश युएनको के अरे सार्क राष्ट्रको सदस्य पनि हो। त्यही कारणले गर्दा एउटा कुरो के पनि छ भनेदेखि सार्क राष्ट्रको यो युएनको सबभन्दा हेड अफिस कहाँ छ भन्दा क्रिस्चियन राष्ट्रमा छ, त्यो चाहिँ युएसएमा छ होइन। अनि मान्छेले वैदेशिक शक्ति, वैदेशिक दलालको शक्ति भन्छ नि, वैदेशिक शक्ति भन्दा पनि ईश्वरीय शक्तिले धेरै काम गर्छ क्या। यो युद्ध हुन रोक्नुमा र यो युद्धमा यो जति पनि घटनाहरू घट्यो नि मान्छेको कसैले एउटा व्यक्तिहरू जो कोही पनि पात्र हुनसक्छ, ती व्यक्तिहरूले चाहिँ त्यो पात्रहरू जो चाहिँ क्रिस्चियनहरूको भोट देखाएर क्रिस्चियनहरूको भोट ब्याङ्क बनाएर अब राजनीतिक क्षेत्रमा अगाडि गर्न चाहने केही व्यक्तिहरू, केही तत्त्वहरूले चाहिँ त्यो जबरजस्ती त्यो केपीले बोल्न लगाएको।
भन्न लाग्यो होला, त्यो पात्रले त भन्न लाग्यो।
क्रिस्चियनहरूको ठुलो हात छ। एउटा कुरो क्रिस्चियनहरूले प्रार्थना गर्छ है, प्रार्थना गरिसकेपछि केही न केही परमेश्वरको शक्तिले काम गर्छ। जब त्यो युद्धहरू भइरहेको थिए, तोडफोड भइरहेको थिए, क्रिस्चियनहरू चर्चमा गएर प्रार्थना गरिरहेको थिए क्या। आन्दोलनमा भन्दा पनि चर्चमा गएर प्रार्थना गरिरहेको थियो, देशको चिन्ता गरेर है। त्यसै एउटा कुरो छ। अर्को कुरो के हो भन्दाखेरि चाहिँ जब यो कुराहरू भयो नि, घटनाहरू भयो नि, सबभन्दा सुरुमा यो बिग्रेका भत्केको कुराहरू बनाउन क्रिस्चियनहरू लागि परेको छ। यो फ्ल्यासले आएन होला, तर क्रिस्चियनहरू चाहिँ सानोतिनो होस् कि गरिरहेको छ।
सानो सानो रूपमा सानो यस कन्ट्रिब्युसन गरिरहेछन्। जस्तो कि म तपाईँलाई जोडेँ यसमै नै, जस्तो कि यहुदी र चाहिँ प्यालेस्टाइनी भनेपछि मुसलमान होइन, दुईटाको चाहिँ युद्ध भयानक भइरहेको थियो।
हजुर हजुर हजुर
यता चाहिँ यहुदीहरूले चाहिँ प्यालेस्टाइनलाई खत्तम गरिरहेका थिए, मान्छे कयौँ मरे, 60,000 मान्छे मरे भन्छन्, बालबालिका मरे होइन, घरहरू तहस नहस भयो होइन।
हजुर
अब हाम्रै पनि विपिन जोशी पनि त्यहीँ बन्धक बनाएर लगे हमासले, त्यसपछि उनको त्यहाँ मृत्यु भयो।
हो
हामी पनि त्यसमा सहभागिता होइन, उहाँको हार्दिक श्रद्धाञ्जली कारण तपाईँ हामी दुवैजना भएको थियौँ। त्यसमा ठुलो अहम भूमिका चाहिँ डोनाल्ड ट्रम्पले लिए। उनी चाहिँ क्रिस्चियन थिए।
एकदम एकदम हजुर
उनी चाहिँ यो हत्यालाई अब हामी बढाउन दिनु हुँदैन, यो युद्धलाई अन्त्य गर्नुपर्छ, हतियार बिसाउनुपर्छ र एउटा शान्ति प्रक्रियामा आउनुपर्छ भनेर चाहिँ एउटा त क्रिस्चियन लिडरले लिड गरेको देखियो होइन।
हो हो
यसरी नै अहिलेको जुन यो अहिले द्वन्द्व भइरहेको छ नि, एउटा तपाईँले भने जस्तै पार्टीको एउटा शक्ति छ, एउटा जेनजीहरूको शक्ति छ, अहिले एउटा सरकारको शक्ति छ, तिन तिनवटा शक्ति त क्रियाशील छ त होइन।
हजुर हजुर हजुर
अरू त मान्छे त हेरिरहेका छन् के हुन्छ के हुन्छ भनेर वेट एन्ड सी। तर यहाँ चाहिँ कसरी मुभ हुने भन्ने कुरा पनि यहाँ छ। अब यो प्रक्रियालाई एउटा चाहिँ संस्थागत गर्ने र त्यसपछि अगाडि बढ्नलाई क्रिस्चियनहरूले कस्तो भूमिका खेल्नुपर्छ?
अब क्रिस्चियनहरूको जुन एउटा कुरो भन्यो भने 12 वर्ष जुन युद्ध लडेको बेलामा पनि यो युद्ध जुन विराम गराउनेहरूमा क्रिस्चियनको ठुलो हात छ।
ठुलो हात छ।
क्रिस्चियनहरूकै माध्यमबाट नै यो देशले निकासा पाएको थियो। म यो कुरा अनि नभए त्यति बेला देश के हुन्थ्यो कसो हुन्थ्यो भन्ने कुराहरू अब आकलन गर्न सकिँदा यो कुरो राम्रोसँग माओवादीले बुझेको पनि छ, काङ्ग्रेसले बुझेको पनि छ, एमाले बुझेको पनि छ।
नभए अहिलेसम्म नै युद्ध चलिरहन्थ्यो होला।
यो कुरो किन गर्दैछु भन्ने सुन्नुहोस् है। जति पनि अस्ति एउटा नयाँ डोनाल्ड ट्रम्प सरकारमा आइसकेपछि एउटा फ्ल्यास भयो नि, जति पनि संविधान लेख्नलाई लागि बजेट कसले दियो? क्रिस्चियन राष्ट्रले दियो, अमेरिकाबाटै बजेट आएको देखियो।
छोटो बनाउनु संविधान।
जति पनि संसदहरूले के तलब खाइरहेको थियो त्यति बेला संसद लेख्ने सबै त्यो युएसए डलरबाट आएर खायो, युएसए एडबाट आएर खाएको देखियो। त्यो भूमिका एउटा रह्यो भने सबभन्दा सुरु द्वन्द्वलाई के अरे कम गराउने, द्वन्द्वलाई निर्मूल पार्नको निम्ति पनि क्रिस्चियनहरूद्वारा पनि बाट नै प्रक्रिया सुरु भएको देखिन्छ। यसै कारणले गर्दा अहिले हाम्रो यो जुन प्रकारको जुन देश अन्यलतामा छ, अहिले यो राष्ट्र अन्यलतामा छ र यो नेपाल देशको परिस्थिति जुन एकदम राजनीतिक हिसाबले एकदम खतरा छ, तर यसलाई पनि निरङ्गन गर्नको निम्ति क्रिस्चियनहरूको ठुलो भूमिका हुनेछ र क्रिस्चियनहरूले रोल खेलिरहेको पनि छ र यो अवस्थामा पनि परमेश्वरको अनुग्रह रहनेछ र यो देशलाई निको परमेश्वरले पार्नुहुन्छ भन्ने मलाई पुरा आशा छ।
हस्, हजुरलाई धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
आदरणीय दर्शकहरू, गहन कुराकानी पनि छ। देश बनाउनुको निम्ति क्रिस्चियनहरूले कस्तो भूमिका खेल्नुपर्छ यो देशमा, किनकि सारा संसारमा नै क्रिस्चियनहरूले धेरै काम गरेका छन्। बाइबलमा एउटा सानो खण्ड तपाईँहरूलाई पढेर म आजको यस कार्यक्रम अन्त्य गर्नेछु। हामीले इतिहास 2 अध्यायको 7:14 हेऱ्यौँ भने यसरी लेखिएको छ, यदि मेरो आफ्नै नाम दिएको मेरो प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ, मलाई खोजेर आफ्नो दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूको पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु। अहिले देशलाई स्वस्थ पार्ने मानिसहरूको आवश्यक छ। त्यो चाहिँ क्रिस्चियनहरूले मान्ने परमेश्वर पिता पुत्र पवित्र आत्मा कोसँग छ। त्यसकारण चाहिँ यो सत्यता हो, किनकि इजरायल देश पनि अहिले स्वस्थ हुने क्रममा छ र त्यसको चाहिँ शान्ति चाहिँ हाम्रो देशलाई चाहिरहेको छ। जो अहिले राजनीतिक तरङ्ग भइरहेको छ, राजनीतिक दलहरूसँग सङ्घर्ष भइरहेको छ, एकले अर्कोलाई स्वीकार्ने अवस्था छैन। जेनजीको समूह पनि त्यही प्रकारले उग्र रूपमा चाहिँ फुट भइरहेको छ, एकजुट हुन सकेको छैन। भनेपछि सबै चाहिँ प्रकारको चाहिँ मिलाउने मानिस चाहिँ आवश्यक छ। सबैलाई परमेश्वरले आशीर्वाद दिनुभएको।